रवि सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
रवि सर, केही समय अगाडि काठमाडौँबाट पक्राउ पुर्जी रवि लामिछानेलाई भयो। रवि लामिछानेलाई काठमाडौँ ल्यायो, हिरासतमा राखियो, सोधपुछ गरियो र त्यसपछि 81 चितवन लगियो। चितवनबाट पनि पक्राउ पुर्जी भएको थियो, तर त्यहाँ चाहिँ छानबिन के अरे भित्र चाहिँ अनुसन्धान हुँदै थियो, बयान दिँदै थिए रवि लामिछानेले, तर बाहिर कार्यकर्ता प्रहरीबिच झडप भयो। त्यसको राति नै कसैलाई पनि थाहा नदिई, न त जनतालाई न त कार्यकर्तालाई, स्वयं रवि लामिछानेलाई समेत थाहा थिएन मलाई किन पोखरा लाँदैछन् भन्ने कुराहरू। यसलाई कसरी हेर्नुहुन्छ? रातारात त्यहाँका जनतालाई छलेर, कार्यकर्तालाई छलेर पोखरा लिनुलाई।
यस्तो पहिला पनि सम्माननीय प्रधानमन्त्रीज्यू अमेरिका भ्रमणमा जाँदै गर्दाखेरि हङ्गामा मचियो। योचोटि पनि प्रधानमन्त्रीज्यू हुनुहुन्न थियो, चाइना भ्रमणमा जानुभएको थियो। अब प्रधानमन्त्रीको साटो काङ्ग्रेसकै नेताज्यूहरूले चाहिँ अब उप प्रधानमन्त्री प्रधानमन्त्री सम्हालिराख्नु भएको छ। अब तपाईँको रातोरात यसरी रविलाई यो लानु भनेको एउटा अनुसन्धानको विषय पनि हुन्छ, किन काङ्ग्रेसले बार बार यसो गर्छ प्रधानमन्त्रीज्यू नहुँदा। प्रधानमन्त्रीज्यूलाई यिनीहरूले किनभने उनीहरूको सोच के छ भने नेपाली काङ्ग्रेसको जति पनि हामीले काण्ड गर्छौँ गाली चाहिँ प्रधानमन्त्रीलाई जाओस्। उनीहरू पछाडि बसेर प्रचण्डजी हुँदाखेरि पनि पछाडि बसेर खाए, ओलीजीसँग पनि पछाडि बसेर खाएर जति अब 3 बजे लग्यो भने त प्रधानमन्त्रीलाई गाली गर्छन्। यो देशको प्रधानमन्त्री भन्दै अब त बानी परेको छ लास कुदाउने, एउटा भनौँ न एउटा पट्टी बनाएर कुदाउने, माला लगाएर लास बनाएर कुदाउने बानी परिसकेको छ। त्यो गर्नको लागि नेपाली काङ्ग्रेसले यो गोटी चालचलन गरेको पनि हो।
काङ्ग्रेसले नै गरेको चाल हो
अरू कसले गर्छ त? प्रधानमन्त्री त भ्रमणमा हुनुपर्थ्यो, गृहमन्त्री र काङ्ग्रेसकै छन्, राष्ट्रपति काङ्ग्रेसकै छन्, अब कार्यवाहक सम्हाल्ने पनि काङ्ग्रेसकै छन्। अब राति लगेर के खोलामा हाल्न लगेको हो कि गोली लगेर मारिदिन लगेको, यसरी राति लानुपर्ने के आवश्यकता थियो?
होइन, त्यहाँसम्म नि होला र रविलाई त्यसरी गोली ठोक्ने मार्न त्यसरी लिन सक्छ?
सुन्नु, किन हुँदैन? राजनीतिकमा जे पनि हुन्छ, होइन राजनीतिकमा सुन्नु नर्मल हो यस्तो कुरा, खाल्टामा हाल्नु गोली हेर्नु, राजनीतिकमा नर्मल हुन्छ यस्तो कुराहरू, तर आवाज उठाउनुपर्छ।
हामीले त्यो सम्झिने, हामीले प्रहरीको सुरक्षा घेरामा भएको मान्छेलाई होइन, प्रहरीको सुरक्षा घेरामा परिसकेको व्यक्तिलाई राजनीतिकरण हुन्छ र भने
किन हुँदैन? राजनीतिकरणले त रगेको रविलाई अरू करण के थियो? आज एमाले नेताहरू रोइरहेछन्, काङ्ग्रेसले प्रेसर दिइरहेछ, प्रधानमन्त्रीले देश सम्हाल्नु परेको छ, यो स्थितिमा गाली खानु परेको छ, यो स्थितिमा हरेक कुराहरूको भोग चाहिँ उहाँले भुगत्नु परेको छ भने आज तपाईँको नेपाली काङ्ग्रेसले गल्ती गर्ने, प्रधानमन्त्रीले गाली गर्ने बाटो बनाइसकेको छ। र रविजीलाई त्यसरी घुमाउनुको कारण के हो? रविजीलाई घुमाउनुको कारण काङ्ग्रेस घुमिरहेछ, रविजीलाई प्रत्येक हिरासतमा लगिरहेछ, कस्टडीमा लगिरहेछ, अब नेपाली जनतालाई फुहारा हानिरहेछ, जाडामा पानीले धोबी हानिरहेछ, कुटिरहेछ, लखेडिरहेछ।
काङ्ग्रेसले राजनीतिक प्रतिशोध साधेको हो
भिडन्त त फेरि दाजु र भाइकै छ, कुनै नेताका छोरा त छैनन्, कुनै नेतीका छोरा त छैनन् त्यहाँ। त्यो हिसाबले गर्दा हामी तपाईँले के बुझ्नु पर्यो भने रवि लामिछाने भनेका एउटा मोहरा हुन्। राजनीतिक राम्रो भइराखेको छ, यो राजनीतिकलाई हामीले सम्मान दिनुपर्छ। र गगन थापाले चाहिँ आफ्नो एउटा कस्तो भने नेतृत्व भुलेका हुन्, उनले आफ्नो एउटा राजनीतिकमा एउटा कस्तो भने राजनीतिकबाट आउट हुन खोजेका हुन्। अब उनले बचाउने देशका भ्रष्टाचारी नेतालाई हो। भ्रष्टाचारी नेतालाई जेल बचाउनको लागि उनले आफ्ना नेतालाई बचाउन, उनले आफ्ना नेतालाई आफ्ना, म भन्दैछु, उनले आफ्ना गगन थापाजीले आफ्ना नेतालाई र व्यापारी केही व्यापारीलाई बचाउनको लागि रवि लामिछानेज्यूलाई भित्र लगेर थुन्नुपर्ने बाध्यता कसरी बन्यो?
होइन, कसरी बचायो, कहाँ बचायो? तपाईँले कसरी यो यति ठुलो गम्भीर आरोप लाउनुहुन्छ?
रविजी गृहमन्त्री भएको 2 दिनमा, रविजी गृहमन्त्री भएर 2 दिनमै फाइल खोल्न खोज्दाखेरि अब रविजीलाई घेर्ने पाखुरा सुर्केर गगन थापाजी हुनुहुन्थ्यो। सिरोयालाई किन हातकडी लगाइस्, कैलाश सिरोयालाई कान्तिपुरलाई किन टर्चर this, Arun चौधरीलाई तैँले किन पक्डिस्, विनोद चौधरीलाई तैँले किन गाली गरिस्, राष्ट्रिय भाउजूलाई तैँले किन यस्तो गरिस्, तैँले माडेलाई किन छोइस्, तैँले किन यस्ता फाइलहरू, अब त्यो बाल मन्दिरको पनि कुरा आउँछ होइन, हरेक कुराहरू अब काङ्ग्रेसका नेताहरूले यति भ्रष्टाचार गरेका छन्, काङ्ग्रेसले कहिले कारवाही गर्न सकेको छैन। अब काङ्ग्रेसमा आफैमा पनि एउटा महाधिवेशन हुँदैछ। अब महाधिवेशन पड्काउने चक्करमा गगन थापाले काङ्ग्रेसभित्र रैँदालो बनाएको छ कोइराला गुट र देउपा गुटलाई। हेर्नु, अब यो सम्पूर्ण जिम्मेवारी त प्रधानमन्त्रीले भुगत्नु परेको छ। अब तपाईँको प्रधानमन्त्रीलाई यति टर्चर दिएको छ, बिहानदेखि बेलुकासम्म रविलाई थुनाउ अभियान छ। प्रधानमन्त्रीले देश बचाउनु परेको छ, कुर्सी बचाउनु परेको छ, गठबन्धनको सरकार हो। अब गतिलो भइदिएको भए नेपाली काङ्ग्रेस ठुलो पार्टी थियो, एमालेलाई गृहमन्त्री दिएर ओलीजीलाई राष्ट्रपति बनाएर प्रधानमन्त्री किन बन्न सकेन ऊ भने उसले पार्टी सम्हाल्ने कि देश सम्हाल्ने? काङ्ग्रेसले आफ्नै पार्टी सम्हाल्न गाह्रो छ देउबालाई। आर्जु देउबा फुर्लुङ फुर्लुङ भइराखेकी छिन् भनेपछि अब देश कसरी चलाउने, देशलाई कसरी समृद्धि र विकास गर्ने भन्नेतिर लाग्ने कि अब एउटै रविको पछि पर्ने, एउटै रविलाई,
यहाँ हजुर रवि सर, जुन रवि लामिछानेलाई जुन हजुर रवि लामे हजुर रवि सर एकैछिन तपाईँलाई रोकेँ।
अब यता रविलाई त्यो गरेको छ, अब उता दुर्गा प्रसाईलाई। हजुर
जुन रवि लामिछानेलाई जुन रातको 2-3 बजेतिर जुन पोखरा लगियो रातारात, जनता कसैलाई पनि थाहा नदिएर। र अहिले रवि लामिछानेकी श्रीमती निकिता पौडेलले जुन मानव अधिकारको हनन भयो भनेर मानव अधिकारमा चाहिँ उजुरी दिएकी छिन् प्रहरीलाई विपक्षी बनाएर, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो पाइन्छ, उजुरी दिन पाइन्छ। अब यसमा त निकिता पनि तानिने भन्ने कुरा आएको छ, भिडियो आइराखेको छ। अब यो केस कहाँसम्म पुग्छ? अपराधी रवि भएका छैनन्, रवि भनेका अनुसन्धानमा छन्।
होइन, अमानवीय व्यवहार भयो रे।
सुन्नु, अमान्य व्यवहार त भइसकेको छ। राति सुत्न नदिने, एउटा अपराधी नै जस्तो गरेर लिएर जाने, त धनबहादुरलाई हाल्नु, विनोद चौधरीलाई हाल्नु, कैलाश सिरोहियालाई हाल्नु, खुद गगन थापालाई हाल्नु, शेरबहादुर देउपाजीलाई हाल्नु नि।
हेर्नुहोस् त, आज त सुत्न दिन भएन।
रविजीलाई काङ्ग्रेसले किन हाल्नु पर्यो? रविजीलाई जति भित्तामा पुर्याउँछन् त्यति गगन थापा भित्तामा पुर्याउँछ। वडा नम्बर 16 हेर्नु माइनसमा आए भनेपछि
जुन हिरासतको जुन डायरी थियो उनको, त्यो पनि गायब बनाइयो।
हजुर त्यो गर्छ, राज्यले दमन गर्छ। राज्यले शासन गरेको बेला हेर्नु पानीको फुहारा पनि हान्छ, कुट्छ पनि।
होइन, त्यो हिरासतको डायरीमा जुन रवि लामिछाने जुन गरे लेख्दै थिए के थियो र त्यसमा त्यसरी गायब गर्नुपर्ने, हराउनु पर्ने, लुकाउनु
हजुर होइन, त्यो यस्तो हुन्छ, त्यो दमन हो। राति 3 बजे उठाएर लानु अनि डायरी खोज्नु, मानव अधिकार हनन गर्नु, त्यो दमन हो। तर पुलिसलाई गाली गर्ने होइन। हामीले एउटा कुरा विचार गर्नु होला।
होइन, निकिता पौडेलले विपक्षी बनाउनु भएको छ।
सुन्नु न, विपक्ष त बनाउनु परिहाल्यो नि, मुद्दा हाल्न गएपछि पक्ष र विपक्ष त भइहाल्छ। मैले के भन्दैछु भने रवि लामिछानेजी अपराधी त होइनन्, अहिले ठहर भएको छैन। रवि लामिछानेजी अनुसन्धानमा छन् भने धनबहादुर जस्ताहरू फाइनेन्सका तपाईँ यत्र यत्र ठगाहरू बाहिरै छन्, कोही पसेका छैनन् भित्र भने रविलाई बाहिरै बसेर अनुसन्धानमा राख्दा के हुन्थ्यो? ओलीजीले बकैदा भन्नुभएको थियो, हाम्रो सूर्य थापाजीले भन्नुभएको थियो, एमाले बकैदा भनेको छ कि रविलाई यसो नगरौँ भनेर। अब काङ्ग्रेसले प्रेसर दिन्छ त खालि प्रधान जे कुरा आयो प्रधानमन्त्रीलाई गाली गर्ने हुँदैन। प्रधानमन्त्रीले के गर्नुभयो त? प्रधानमन्त्रीलाई घेर्छन्, प्रधानमन्त्रीलाई काम गर्न दिँदैनन्, प्रधानमन्त्रीलाई कब्जा गर्छन्। काङ्ग्रेसको काम त्यही हो, प्रचण्डको पछि पसेर पनि राज गर्ने, काङ्ग्रेसलाई एमालेलाई अगाडि राखेर पनि राज गर्ने, यो त काङ्ग्रेसको सिद्धान्त हो। जमानादेखिको घर फुटाउने, सहर फुटाउने, तपाईँको फ्यामिली फुटाइदिने काङ्ग्रेसले काम गर्छ। बीपीको किताब माथि राष्ट्रियवादी नेताको हाम्रो पुरै एकदम नेताज्यूको लागि चाहिँ बेचेर खाइरहेछ कालो काङ्ग्रेसले।
त जुन हजुर हजुर
अब भने यतातिर यस्तो हुँदैछ, अर्कोतिर हेर्नु, अब दुर्गे प्रसाईलाई हेर्नु, मुद्दामाथि मुद्दा दर्ता हुँदैछन्, जसरी रविलाई हुँदैछ त्यसरी दुर्गेलाई हुँदैछ भने अनुसन्धान त हुन्छ। उता प्रकाश झाँक्री पनि अब तपाईँको लापरवाहीमा मुद्दा दर्ता हुँदैछ, उसलाई पनि कानुनले उभ्याइरहेछ भने
रवि सर तपाईँलाई एकैछिन रोकेँ। जुन रवि लामिछानेलाई जुन कहिले त पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले चितवन, अब हुँदा हुँदा पर्सा पनि भएको छ।
छोड्दैन गगन थापाले रविजीलाई छोड्दैनन्।
होइन, कसरी गगन थापालाई कसरी जोडिए?
किनभने त गगन थापा नभए कसले हाल्ने हो त? अरू कसले हाल्यो त? त अदालतले पक्राउ पुर्जी दियो त बार बार उफ्रिने चाहिँ को हो त?
अदालतले पक्राउ पुर्जी दिए हो।
रविको मुद्दा देखाइदिने, रविलाई काम गर्न नदिने, बचाउन चाहिँ कसलाई खोजेको थियो गगन थापाले र रविलाई? हिजो रविलाई निकाल्ने त गगन हो, गगनलाई बचाउने त रवि हो। अनि आज आएर चाहिँ फेरि के भयो गगन थापालाई? म मन्त्री हुन्न, रवि आयो भने म सिद्धिन्छु, काङ्ग्रेस सिद्धिन्छ, मलाई टेन्सन हुन्छ भन्ने कुरामा डराउने हो।
होइन, रविदेखि काङ्ग्रेस डराउने हो।
राजनीति गर्ने हो भने भाइ गगनजी सारेआम गर्नुहोस्।
होइन, रविदेखि।
दुनियाँभित्र काङ्ग्रेसका बुढाहरूलाई धम्काएर, एमालेका नेतालाई धम्काएर राजनीतिक चल्दैन। अब यी बुढालाई धम्काउने, यी हाम्रा।